आज एकदमै खुसी छु। आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो जन्मेको माटोमा जुन प्रकारले सम्मानित गरिदिनु भएको छ तपाईँहरूले, आफूले जुन यात्रा, खेलकुदको यात्रा रैकवार बिचुवादेखि ओलम्पिकसम्मको यात्रा तय गरेर आज आफ्नो ठाउँमा जहाँ जन्मेको, जुन माटोमा खेलेर हुर्केको, जुन आशीर्वाद तपाईँहरूले पाएर म त्यो ठाउँमा पुगेको, त्यो ठाउँमा सम्मानित हुन पाउनु भनेको जहाँ जति नै संसारभरि सम्मानित जसरी भए पनि सबैभन्दा बढी सम्मानित मैले आफ्नो ठाउँमा चाहिँ पाएको मैले फिल गर्छु र गर्नेछु र जहिले पनि तपाईँहरूप्रति नतमस्तक छु म। तपाईँहरूले अवश्य नै मलाई जहिले पनि आशीर्वाद, राम्रो कामको लागि मलाई तपाईँहरूले बुस्टअप गर्नुभएको छ। सर्वप्रथम मेयर साहब जुन चाहिँ हेमराज ओझाज्यू, जुन मेरो एकदमै अनन्य मित्र पनि हो, सँगै पढाए पनि हो र उहाँ मेयर हुनुभएको छ र धेरै साथीहरू इन्जिनियर भएका छन्, धेरै साथी डक्टर भएको छन् यो ठाउँबाट र म त्यही अनुसारले खेलाडी भएर अगाडि बढेँ। आज जुन प्रकारको यो राष्ट्रपति रनिङ सिल्ड भन्ने भएको छ, हाम्रो पालामा वीरेन्द्र सिल्ड भन्ने हुन्थ्यो। म भलिबल खेलाडी थिएँ। कञ्चनपुरबाट श्री वीरेन्द्र माध्यमिक विद्यालयबाट 8सम्म पढेर 9 र 10मा कृष्णपुर माध्यमिकमा पढिराख्दाखेरि यहाँ मेरो भलिबल खेल्ने साथीहरू थुप्रै छन्, यहाँ सबैजना छन्। मैले एकदमै तपाईँहरूप्रति अहिले पनि तपाईँले जुन स्कुललाई र यहाँको नयाँ जेनेरेसनलाई तपाईँले कन्ट्रिब्युसन गर्नुभएको छ, तपाईँप्रति एकदमै हार्दिक नमन गर्न चाहन्छु। खेलाडीहरू गाउँमा छन्, सहरमा छैनन्। खेलाडीहरू हाम्रै सुदूरपश्चिममा बढी छन्। सुदूरपश्चिम खेलकुदको उर्वरा भूमि हो। क्रिकेटमा होस्, कबड्डीमा होस्, भलिबलमा होस्, मार्सल आर्टमा होस्, जुन कुनै खेलमा यदि तपाईँ हेर्ने हो भने नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरीमा तपाईँले हेर्दै जाने हो भने सरस्वती सबैभन्दा बढी खेलाडी सुदूरपश्चिमको खेलाडी छ। र सुदूरपश्चिम साँच्चै नै उर्वरा भूमि हो। यो धरती, यो माटो धेरै नै राम्रा राम्रा खेलाडीहरू जन्माएको छन्, नेताहरू पनि हामीले जन्माएका छौँ। तर अलिकता गाह्रो साथ भन्नुपर्दा के हो भने हामीसँग खेलकुद मैदान र इन्फ्रास्ट्रक्चर चाहिँ जति हुनुपर्ने हो त्यति चाहिँ छैन। त्यसको लागि हामीले अवश्य नै हाम्रो लिडरहरूलाई भन्नुपर्छ, हाम्रो मेयर साहबलाई भन्नुपर्छ, किनभने यो स्कुलमा यत्रो ठुलो ग्राउन्ड छ, यहाँ चाहिँ खेल्ने आधारभूत कुराहरू भइदिएको खण्डमा यो ठाउँबाट दीपक विष्ट एकजना ओलम्पियन होइन, यहाँ हजारौँ दीपक विष्ट चाहिँ जन्मिनेछन्। र यो विद्यार्थी भाइहरू जति छन् यहाँ, तपाईँहरूले गरेको मेहनत, म यही ठाउँबाट रैकवार बिचमा खेलेको, यही भूमिबाट खेलेको, यही माटोबाट खेलेको, मैले अभावै अभावका बिचमा त मैले साउथ एसियन गेममा 4वटा गोल्ड मेडल जित्ने मौका पाएँ, एसियन गेममा मेडल जित्ने मौका पाएँ र ओलम्पिक खेल्ने मौका पाएँ भने अहिले तपाईँहरूले हामीभन्दा धेरै नै फेसिलिटीहरू पाउनुभएको छ। तपाईँले यसको भरपूर्ण उपयोग गर्नुपर्छ। सबैभन्दा ठुलो कुरा डिसिप्लिन हो, अनुशासित भएर खेल्नुपर्छ, डेडिकेसन र डिटर्मिनेसन होइन, आफूभन्दा ठुलोलाई आदर गर्ने, घरमा आदर गर्ने, सरहरूलाई आदर गर्ने, आफूभन्दा ठुलो मान्छेलाई आदर गर्ने, सानो मान्छेलाई माया गर्ने र त्यो प्रकारको आफूले डिसिप्लिन वेमा हामीले यदि कुनै लक्ष्य लिएका छौँ, राम्रो खेलाडी बन्न लक्ष्य लिएका छौँ भने तपाईँहरू 100% त्यो लक्ष्य हासिल गर्न सक्नुहुनेछ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई wish you all the best भन्न चाहन्छु। अघि मात्रै भाइले, क्रिकेटको भाइले भन्नुभयो, हार जित दुइटै ब्युटी अफ गेम हो। खेलको सौन्दर्य भनेको हार्नु र जित्नु हो। हारे पनि धेरै कुरा सिकिन्छ, जित्ने मात्रै काम कहिले पनि गर्न सक्दैन, कसैले पनि गर्न सक्दैन। मैले साउथ एसियामा अनडिफिटेड कहिले पनि हार्न परेन, तर एसियामा हारेँ, वर्ल्ड च्याम्पियनसिपमा हारेँ, तर हार्दा हार्दै धेरै कुरा सिकेर ओलम्पिकसम्मको यात्रा पुरा गरेँ। अहिले नेपालको इतिहासमा नाम हेर्ने हो भने तपाईँहरूको सुदूरपश्चिमको छोरा दीपक विष्टको नाम छ। म गर्व गर्छु यो माटोमा जन्मेकोमा, म गर्व गर्छु म यो सुदूरपश्चिमको लालझाडी, अहिले कृष्णपुर नगरपालिका छ त्यो ठाउँको वासी भन्नमा। म जहाँ जान्छु, संसारको जुनै कुनामा जाँदाखेरि पनि म यो ठाउँको नाम लिन कहीँ पनि हचकचाउँदैन। मलाई गर्व लाग्छ जहिले पनि। यो गर्व लाग्ने बेला, बनाउने बेला अब तपाईँहरूको युवा पिँढीको हो। तपाईँले नगर्न सक्ने भन्ने कुरा केही पनि छैन। यहाँ मैले यस्तो हेरेको छु, सबैभन्दा एनर्जेटिक मान्छेहरू यहाँ मैले देखिरहेको छु, भाइ बहिनी देखिरहेको छु। भोलिको भविष्य तपाईँहरू हो, जुन फिल्डमा गए पनि। र स्पोर्ट्समा सबैभन्दा बढी आफ्नो क्षेत्रको नाम राख्ने, बुवा आमाको नाम राख्ने र आफ्नो देशको नाम राख्नु यदि तपाईँले चाहनुहुन्छ भने यो सबैभन्दा स्पोर्ट्स उत्तम चिज हो। त्यही भएर खेलकुद खेलाडीका लागि मात्र होइन, खेलकुद सबैका लागि हो। Sports is not for only sports person, खेलाडीका लागि मात्र होइन, स्पोर्ट्स is for all, सबैको लागि हो।